भन्नुभएको छ। त्यो अध्यक्ष प्रधानमन्त्री भएन, हामी सांसद मात्रै भयौँ। त्यो प्रदेशले बनाएको हिसाबले मैले भिडियो नगरी, फोटो नहाली प्रदेशको मन्त्रीलाई, भौतिक मन्त्रीलाई लगेर त्यहाँ गएको, किनभने हामी एक्सन ओरिएन्टेड र जनताको काम होस् भनेरै हामीले गर्ने। र फेरि हामीलाई चाहिँ के हुन्छ भने फलानाले गर्दैछ अरे भनेपछि खेदो गरेर विफल बनाउनेहरू धेरै छ। यो समाज त त्यस्तो न छ। अनि एक्सपोज नगरी म काम गरिरहेकै छु।
हो।
जस्तो अब केही दिन पछाडि अब अध्यक्षलाई म भन्छु र गृहमन्त्रीसँग कुरा भएको छ, दक्षिणको लागि एउटा महत्त्वपूर्ण निर्णय भएको छ है।
प्रशासनको लागि
त्यो अब त्यो के को लागि म भन्दिनँ, किनभने फेरि रोक्नु लाग्छ त यहाँ त त्यस्तो त छ मान्छे।
हामीले पनि धेरै प्रयत्न गऱ्यौँ, के हो भन्ने लाग्छ।
अर्को कुरा भनेको सुनबालुवाको पुलको विषयमा ठेक्का तोड्नलाई माथिको मन्त्री पनि यहाँ पनि जो यहाँ हेर्छ नि प्रशासन जो प्राविधिकले उहाँहरू सबै तयार हुँदाखेरि पनि हामीले के गर्यौँ, ल तोड भनेर सहयोग माग्दाखेरि फेरि गर्छौँ भनौँ कि एउटा चाहिँ हामीले के गर्छौँ, पुरानोहरूलाई पनि केही पर्सेन्ट पैसा थप्नुपर्छ, काम सक्सेस हुन्छ भन्ने अहिलेको सरकारको नीति हुनाले अनि धेरैले चर्चा परिचर्चा गरिरहेको छ।
दाजु दाजु त्यो चिया भन्नु भन्नु 12वटा कालो चिया हराएको होइन दाजु, रिक्वेस्ट छ दाजु।
आज पनि मैले उहाँलाई अनुरोध गरेको चाहिँ अध्यक्षज्यूलाई जाउँ कम्तीमा मुख्यमन्त्रीलाई फुर्सद छ भने भेटौँ भनेर मैले भने पछाडि यो अहिले कुरा भइरहेछ।
धन्दै भन्नु त मर्निङ।
भौतिक मन्त्रीलाई लगेर गरियो, पोजिटिभ पनि थियो।
एकछिन एकछिन धन्दै म कल गर्छु यहाँ सानो मिटिङ छ, एकछिन।
अब क्याबिनेटमा लाने बेला भयो, अब कुन मिटिङ बस्छ त्यतिखेर म लान्छु भनेको थियो, मन्त्री छैन। पुरानो दल त त्यसरी पनि सकिएको हो नि त। हामी त के कामना गरौँ भने 5 वर्षसम्म अध्यक्षलाई पनि म भन्छु, सबै साथीहरूलाई 5 वर्षसम्म यो रासपा भन्नेको सरकार चलिरहोस्, राम्रो गर भने हामी सकिए पनि फरक परेन, नराम्रो गर भने त्यस पछाडि छान्ला नि त, कुरा त हो। अब चुहारको पुल बनेन भने त्यसको विकल्पहरू म तपाईँहरूलाई भन्छु।
यो हाम्रो सुनबालुवाको पुल चाहिँ यो बजेट चाहिँ के हो?
यतापट्टि
सबै आइसक्यो हो कि ठेकेदारले हो कि?
त्यो बजेट भनेको के हुन्छ भने नि, अब उहाँ सरकार चलाएको धेरै अब साथीहरू बस्नु भएको छैन होला, त्यो ठेक्का आजभन्दा 12-13 वर्ष अथवा 9-10 वर्ष अगाडिको हो। उसले 60% चाहिँ काम गरेकै छ होइन। अब 40% काम हुनेवाला छ। अब सुनबालुवाको पुल म गर्छु भन्दैछ ठेकदारले,
ल अब म अलिकति बोल्छु, तपाईँ एकछिन ल।
हिजो जस्तो होइन।
अब के छ भने अब पुलहरू बनाउने भन्ने कुरामा अब सरकारले, अब अहिलेको पूर्वाधार मन्त्रीले, विकास मन्त्रीले हामी लाग्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ। त्यो पुलहरूको बारेमा पनि हामीले थुप्रैचोटि भनेको थियो। उहाँ त अब मेन भइहाल्नुभयो त्यहाँको सम्बन्धित सांसद, मैले पनि भनिरहेको छु। र त्यहाँ भोजपुरवासीलाई हाम्रो तपाईँको चाहिँ के अरे सन्देश, हामी तपाईँहरूको समस्या लिएर को कसलाई भेट्नुपर्ने हो सबै ठाउँमा गएका छौँ, भेटेका छौँ, कुरा राखेका छौँ। तर डाँडो पुन्याउ आफ्नो हातमा, कलकाँटा र औजार आफ्नो हातमा नहुँदाखेरि, कलम आफ्नो हातमा नहुँदाखेरि हामीले अरूलाई भन्नु परिराखेको अवस्था छ। सरकारले गर्छु भनेको छ, अब गर्छु भन्ने सरकारलाई अब गर्दैनस् होला हो कि भनेर फेरि प्रश्न सोध्न पनि हामी जतिको जिम्मेवार व्यक्तिले त्यो सुहाउँदैन। त्यसले गर्दाखेरि अब आशा गरौँ, गरेन भने हामी दबाब दिन्छौँ होइन, त्यो चिज छ र त्यसमा हामी सबैजना लाग्नुपर्छ। यो चिज हो र त्यही हो। अब श्रम संस्कृतिले गर्छ काम होइन, किनभने काम गर्नु ठुलो कुरो होइन, गराउनु ठुलो कुरो हो। अब कतिले भन्छ या कोसीको पानीको पनि त्यही कुरा गर्छ क्या, काम गर्नु ठुलो कुरो हो होइन, तर काम गर्नुभन्दा गराउनु चाहिँ ठुलो कुरो हो। कुरो बुझ्नुभयो नि, त्यो चिज हो। कसैले गराएको थियो र न त्यसले गर्यो, त्यो चिज हो। अब हामी हेर्छौँ त्यो कुराहरू थुप्रै हामी बुझिरहेछौँ। अब हामी काम गराउँछौँ, उहाँहरू काम गर्नुहुन्छ। हामीले काम गराएर हामीले एजेन्डा दिएर नै हुने हो। अब चुहारको पुल भन्छ, उहिलेदेखिको तपाईँको छ होइन, त्यो सुनबालुवा पनि त्यस्तै रहेछ। त्यो सुनबालुवा चुहारको पुलहरूमा चाहिँ के एक्सन लिनुपर्ने हो लिइहाल्नुपर्छ। र सरकारको ऊ हेर्दाखेरि मैले खासै गर्छ जस्तो मलाई लागेको चाहिँ छैन होइन, गर्छ जस्तो लागेको चाहिँ छैन।
गर्छ
यो चाहिँ मेरो व्यक्तिगत कुरा हो, मैले उहाँहरूलाई भन्ने चाहिँ होइन।
प्रदेशको चाहिँ गर्छ गर्दैन थाहा छैन, सङ्घको चाहिँ गर्छ।
किनभने सुन्नु न यहाँ कुरा मेरो गर्छ जस्तो मलाई लागेको चाहिँ छैन। किन भन्दाखेरि
गर्ने भएदेखि यत्रो वर्षमा
फिनिस हुन्छ नि।
उहाँहरूले जे खालको निर्णयहरू गरिराख्नु भएको छ नि त, आज एउटा निर्णय गर्नुहुन्छ, भोलि फिर्ता लिनुहुन्छ। अब करको बारेमा पनि होइन, नगर्नु भन्दा भन्दै लागू गर्नुभयो, फेरि फिर्ता लिन खोज्दै हुनुहुन्छ। यो तपाईँको यो विभिन्न खालको चरित्र, यो कमसल खालको के अरे निर्णय ल्याई र कमसल खालको चाहिँ नि अब निर्देशन दियाई कर्मचारी परिचालन गर्ने जुन एउटा जुन छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या होला जस्तो छ। तर जसरी पनि गराउने काम चाहिँ हाम्रो हो है, जसरी पनि काम गराउने काम चाहिँ हाम्रो हो। हामी त्यसको लागि विकासको लागि हामी आन्दोलन नै गर्छौँ, केही छैन है। हामीले अधिकारको लागि मात्रै आन्दोलन गरिरहेका छौँ अहिलेसम्म होइन। मलाई यस्तो अधिकार चाहियो, यस्तो अधिकार चाहियो भनिरहेछौँ, तर विकासको लागि पनि आन्दोलन गर्नुपर्छ जनताले होइन। विकासको लागि आन्दोलन गर्नुपर्छ र भोजपुरवासी सबैजनालाई म भन्न चाहन्छु, त्यसको लागि तयार हुनुहोस् होइन। हामीलाई पुल चाहियो भनेर आन्दोलन गरौँ न पहिलोचोटि होइन। हामीलाई यस्तो अधिकार चाहियो, उस्तो अधिकार चाहियो भनेर त आन्दोलन थुप्रो गऱ्यौँ त हामीले। हामीलाई बाटो चाहियो भनेर पनि आन्दोलन गरौँ न हामीले। म चाहिँ त्यो भन्छु, विकास त माग्न पाइयो होला नि त, कि पाइएन?
पाइन्छ।
त्यो चिज हो। र यसको लागि मैले चाहिँ त्यो भने। र भोजपुरवासी सबैजनालाई धन्यवाद छ।
अब अध्यक्षको कुरालाई म अलिकति जोडेँ ल।
त्यो चिज है ल। उहाँले भन्नु
के भने अब के अरे मान्छेले के भन्छ
अलिकति म तपाईँलाई
होइन, उहाँले भन्नु।
भने खानेपानीको विषयमा पनि के धरानको खानेपानीको विषयमा म लाइभ सांसद भएको हिसाबले र दलको उपनेता पनि हो नि त म, हर्क साम्पाङसँग प्रधानमन्त्री होइन यता खानेपानी मन्त्रीसँग भेट्दाखेरि नेपालको टोटल बजेट 5 अर्ब खानेपानीमा, धरानमा हर्क साम्पाङले हाम्रो दलको नेताले प्रस्ताव राख्नुभयो 3 वर्ष तपाईँले 6 अर्बको धरानको प्रोजेक्ट है, मैले आफूले लाइभ देखेको छु नि त, कतिलाई भ्रम छ नि त, कसले ल्यायो कसले ल्यायो।
भेट्ने भनेको तपाईँले बताइदिनु न, 1 2 भनेको सामान
श्रम संस्कृति पार्टीलाई सरकारले त्यति धेरै हेपेको छैन, त्यो भएर पनि म धेरै कुरा भनिरहेको छु। हर्क साम्पाङले 3 वर्ष तपाईँहरूले 3 अर्ब पैसा हालिदिनु, मुहानसम्म पानी पुग्यो भने त्यस पछाडि बरु चाहिएन भनेर कुरा भएपछि अहिले 1 अर्ब पैसा त हाल्यो सरकारले, अनि कसले हाल्यो उसले हाल्यो भन्ने उफ्रिन्छ। तर अरूले पनि भन्नुभयो होला, तर एउटा के हिसाबमा चाहिँ म गर्व लाग्छ भने हामीलाई खाली हात, आज पनि म भोजपुरीहरूलाई पनि भन्छु, 12-14वटा त पुल हालेको छ त भोजपुरमा, 14वटा पुल भनेको जोक हुन्छ, हालेको छ, सडकमा पैसा हालेको छ, झन्डै 3 अरबभन्दा माथि 4 अरब जतिको पेरिफेरीमा। तर त्यो आज मात्रै होइन, कन्टिन्यू ठेका खुलेपछि काम बन्दै जान्छ। त्यही अब ऊ तपाईँहरूकै सुनबालुवादेखि आमचोकसम्म पनि 5 करोड हालेको छ, त्यसमा अझै काम राम्रो गर भने पैसा थप्छु भनेको छ।
सडकमा तल।
सडकमा सुनबालुवादेखि आमचोकसम्म भनेपछि घोडाटार हुँदै भनेर मैले हालेको छु, म त्यहाँ कुन टोल के भन्ने मलाई थाहा छैन, तर प्रभावकारी सडक हुनु पर्यो। र के भने म जनतासँगै छु, मेरो जम्मा जम्मी काम एउटा परिवारसँग हुने भए, अर्को भनेको म व्यवसाय गर्ने मान्छे होइन, जीवनभरि गरेको पनि छैन, म जनताकै काममा छु त। मैले अहिले किन अध्यक्षलाई जाउँ न लु, अब भौतिक मन्त्री त हिँडिसक्यो, मुख्यमन्त्रीलाई भेटौँ भनेर मैले किन विराटनगर भ्याउनुहुन्छ भने जाउँ भन्नु खोजेको भने एकचोटि बसेर अध्यक्षसहित नै कम्तीमा मुख्यमन्त्रीले रेस्पोन्स राम्रो गरिराख्नु भएको छ, तर पनि अध्यक्षसँगै जाउँ कि भनेर मैले भन्नु खोजेको। अनि केही गरेन भनेको छ। अब पैसा पर्ने जति त अब सकिन्जेली सकभर धेरै परोस् भन्ने त सबैलेमा हुन्छ नि त नि, भइहाल्छ त। अब मेरो भाइ कता गयो निराजन, यिनीहरूकोमा मैले जानु अथवा नजानु, तिमीहरूकोमा खतरा कोकस कुन कुन वार्डमा पानी यसचोटि खतरा पानीमा पैसा हालेको छ, तिमीहरूकोमा त पिच सडक त कम्तीमा मध्य पहाडी कुदेको छ नि त, हो कि भन्दा? अनि भनेको हामीले केही नगरी बस्यो, यो मलाई सुखसालमा बस्यो भने, किनभने टिकटक लाइभमा त मेरो आफ्नो स्वतन्त्रता छ नि त हौ गाँठे।
टिकटक लाइभ मात्रै बस्छ भन्नु भएन।
मेरो साथीहरू हिजोको जोडिएको कति छ त्यहाँभित्र, उनीहरूले कति मलाई सहयोग गरेको छ चुनावमा। बिचरा अमेरिकामा आजसम्म भेट भएको छैन होइन, सरिता गुरुङ भन्ने बहिनी, उनीहरू सबै उनीहरूको लाइभमा गएर म बस्दिन्छु, म आफै पनि लाइभमा, किनभने दिनभरि तनाव हुन्छ नि त, बेलुका त्यहाँ बसेपछि आनन्दले गीत गायो बस्यो होइन। मेरो आफ्नो व्यक्तिगत जीवन हो, त्यसमा कसैले आएर तपाईँकोमा आए पनि भयो नआए पनि भयो, तर तपाईँलाई गाली खुवाउने कुरामा, भोजपुरीहरूलाई गाली खुवाउने कुरामा कुनै पनि कदम छ भने दाजु तैँले यो काम नगर भन्ने। अब धेरै साथीहरूले चाहिँ के भने नेता भनेको चाहिँ कहाँ टिकटक लाइभमा बस्ने हो भन्छ। बेलुकाभरि चाहिँ के गर्नु त? दारू खाएर बसे पनि, टिकटक लाइभमा बसे पनि बस्नु त बस्नै पर्यो होइन? सडकमा नाच्दै हिँड्ने कुरा पनि भएन।
अरूलाई एउटा भिडियो बनाउँदै हाम्रो बारेमा अलिक क्लियर गराइदिनुको लागि सबैले।
अब नबनाऊ, नबनाऊ।
होइन, थोरै अरूमा।
नबनाऊ के, तिमीलाई मैले बनाउनै पर्दैन। मैले भनेपछि बनाउनै परेन, के
अर्कोमा छ त।
ए।
यहाँ भिडियोमा अर्कोमा।
थोरै केही कुराहरू।
लु भन।
सबैमा जय माटो जय देश। जुन यो पछिल्लो समयमा विशेष त भोजपुरमा हाम्रो माननीय र म बिचमा अलिकति केही ध्रुव दाईसँग केही कुरा स्क्यान्डल थियो, जुन कुरा चाहिँ हामी दुई पक्ष नै अलिकति केही मिसअन्डरस्ट्यान्डिङ, काम गर्दै जाँदाखेरि दुई पक्ष नै केही कमी कमजोरीहरू भएको थियो।
ध्रुव दाई भन्न। ध्रुव दाई।
तर आज हामी माननीय हाम्रो हकराज साङपाङ सहित बसेर, टोलीहरू सबै बसेर यो कुरालाई चाहिँ हामीले किनारा लगाएको छौँ। अब आउने दिनहरूमा यस्तो खाले विवादहरू हुँदैन भन्ने विश्वासका साथ तपाईँहरू पनि ढुक्क रहनुहोला। अब हामीमा त्यस्तो केही छैन। ल।